नमस्ते साथीहरू, आज चाहिँ मैले खसीको मासु काटेर दुई पखाली गरेर पिस पिस पारेर रेडी गरेको छु। मैले चाहिँ मटनको लागि यो कडी पत्ता हो है, लसुन केलाएर पखालेको डल्लै मनपर्छ, यो पनि हालेँ है। प्याज पनि सक्लो सक्लै हाल्ने, सुकेको खोर्सानी पनि हालेँ। यो चाहिँ तेजपत्ता हालेँ, जिरा पाउडर र मिट मसला हो मिक्स, अनि अदुवा लसुनको पेस्ट पनि हालेँ 2 चम्ची। अलि मासु धेरै नै छ त्यसैले 3 चम्ची नै हालेँ। अनि नुन हाल्दैछु, सल्ट। नुन चाहिँ हजुरले अहिले ठिकै हाल्दा हुन्छ, भरे चाखेर स्वाद अनुसार आफूले कति खानुहुन्छ त्यो अनुसार हाल्ने। अनि बेसार 2 चम्ची बेसार, कलरको लागि रेड चिल्ली पाउडर, अनि यो चाहिँ गरम मसला, ठुलो अलैँची, सानो अलैँची, मरिच, ल्वाङ छ। म चाहिँ यहाँ ओखलमा हालेर कुटेर यसलाई हाल्छु। गरम मसला चाहिँ यतिको बनाएँ, यसलाई अब म यहीँ हालिदिन्छु। यति मरमसला सबै लगाइसकेपछि मैले तोरीको तेल पनि अलिकति हालेर यसलाई मिक्स गरिदिनुपर्छ। यो सबै मरमसला तयारी भएको मासुलाई चाहिँ मैले यसरी मसाज गर्ने हो, मजाले मजासँगले प्याज खोर्सानी सबै मोल्नुपर्छ यसलाई। अब चाहिँ यो मासु मैले राम्रोसँगले यसको मरमसला मोलिसकेँ। अब यसलाई हामी 1 घन्टा रेस्ट गर्न दिन्छौँ, छोपेर राख्छौँ। यो चाहिँ मेरो कराईमा एकदम तात्यो, यसमा अब म गरम 5 फोरन पड्काउने मसला पड्काइरहेको छु। मैले अघि मेरिनेट गरेको मासु पनि हालेँ, चलाउँदै ग्यास सानो पार्दै अहिले पानी एकदम पानी निक्लिन्जेल चाहिँ यसलाई ग्यास ठुलो बनाउनुपर्छ। अनि त्यो सानो ग्यास पार्दै यसलाई 2 घन्टा जति पकाउने। हामीले छोपेर पकाउँदैछौँ। यसको एकदम पानी आइरहेछ अहिले चाहिँ, यो एकछिन पाक्छ। अहिले चाहिँ देख्न सक्नुहुन्छ एकदम पानी आइरहेछ मासुमा। अब यसलाई एकदम चलाउँदै बनाउँदैछु। यो पानी सुकिन्जेल यसलाई छोप्दै पकाउने हो। अब चाहिँ सबै पानी सुकेर मासुबाट तेलहरू निक्लिनु थाल्यो। तेल भएर यतिको भुटेपछि चाहिँ अब यसमा एकदम तेल भयो भने चाहिँ बोसो बोसो भएको मासु छ है। अब एकदम तेल भयो भने चाहिँ तेल हामी काट्छौँ यसलाई, तर यतिको तेल त ठिकै छ यतिको मासुमा ग्रेभीको लागि। तर अझै बढी तेल आयो भने चाहिँ तार्छौँ भरे। अब यसलाई बिचबाट यस्तो साइड लाएर काटेको 3वटा टमाटर हालेर यसलाई फेरि यसरी तुरेर फेरि एकछिन पाक्न छोडिदिन्छौँ। छोपिदिने। यो छोप्ने चाहिँ आन्टीहरूको एकदम, आन्टीले पहिला पहिला एकदम पुरानो हो, त्यही भएर ठिकै छ, हामीलाई घरमा काम चलिरहेछ। अब चाहिँ हामीले ल्याएको टमाटर पाकिसक्यो। अब यसलाई हामी एकदम यसरी मिची मिची पकाउँछौँ। अझै पाक्नै बाँकी छ, किनकि खसीको मासु पाक्नलाई जति पाक्यो उति मिठो हुन्छ। यसलाई हामी अब पानी हाल्दै सानो ग्यास बाल्दै धेरै अझै आधी घन्टा जस्तै बनाउनुपर्छ, अनि बल्ल पाक्छ। मजाले पाकेको मात्रै मिठो हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम राम्रोसँग पाक्दैछ मासु र लुक्स पनि एकदम वाउ आएको छ। खाँदा मिठै छ होला जस्तो लाग्छ मलाई नि, तर यसलाई अझै हामी आधा घन्टा पकाउनेछौँ पानी हालेर। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले यसलाई 4 कप पानी हालिदिइसकेको छु। अब यो बिस्तारै पाकेर यो रस सुकिन्जेल बनाउने, अनि यसमा तेल भएको जति पनि तेलहरू तैरिन्छ, लास्टमा निक्लेको तेल म फ्याँक्ने नै छु, अनि बल्ल हाम्रो खाने हुन्छ। अब चाहिँ फाइनल्ली पाकेको लुक्स है, यो एकदम मजाले पाकेको छ। टक्कै 2 घन्टा लगाएर पकाएको छु होइन, सानो ग्यास पारेर मिठो टक्क परेको छ।
Thank you for watching my video. आशा छ हजुरहरूले मेरो भिडियोलाई like and subscribe and bell icon गरिदिनुहुन्छ भनेर। धन्यवाद।